ल साथीहरू, हामी चाहिँ यो के अरे धरान र इटहरी बिचमा आइपुगेका छौँ। अनि हाम्रो यहाँ खाजा छ, यो नास्ता। अब यो नास्ता हामी त खान लागेका छौँ। ल खाऊ है गाइजहरू, खाऊ।
सबै भ्लगरै भ्लगर।
है, यसरी खाने हो है।
देखाउन सबैले अनि।
ल ल खाऊ है, खाऊ सबैले।
ओहो, गर्मी भयो, गर्मी भयो धरान।
भ्लगरहरूले भ्याउनु परेन। हाम्रो विशेष खाजा चाहिँ रोटी।
अनि ज्वाइँ रोटी अरे।
सिसी चुवाई रोटी, अब चुवाई रोटी खानुपर्छ। यो हाम्रो अर्ग्यानिक गाउँघरको पहिलेको भाषामा चाहिँ टिमको एउटा भाइको चाहिँ जन्मोत्सव परेको कारणले
यो तिमीलाई।
हामी
हरेक समय सल्लाह सुझाव हौसला उत्साह दिनुहुने उहाँ हुनुहुन्छ, उहाँप्रति धेरै धन्यवाद। साथै उहाँ साइनोले फुपू हुनुहुन्छ, तर कामले पेसाले सहकर्मी एकदमै मेरो हरेक जुन मोडहरूमा चाहिँ उहाँले मलाई सरसल्लाह करेक्सन होइन हौसला ज्ञान बुद्धि विवेक दिनुहुन्छ। त्यसै गरी यता हाम्रो सबैजना व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि सबै मलाई त्यही गर्नुहुन्छ।
आइसकेको छ। अब यही हो हाम्रो आजको विशेष खाना। यो फेरि यो सुपमा त पल्केर अस्ति त मागी मागी खाएको। अब
म मेरो पेटमा कहाँ लाउनु, कहाँ लाउने, पेट
म त झन् साह्रो मन परिसक्यो।
मिलाइ मिलाइ लाउने हो।
एक घन्टा बिसायो भने चाहिँ म यो प्लेट खाइसक्छु जस्तो भयो।
खाइसक्नुहुन्छ? यस्तो आइसकेको छ, यस्तो आज कहाँ लाउने होला नि। Hello hello, good morning from the Dharan. अहिले हामी ठ्याक्कै धरानमा आइपुगेका छौँ। अनि धरानको हामी चाहिँ यहाँनिर पूर्वेली गेस्ट हाउस भन्ने हामी यो गेस्ट हाउसमा बस्यौँ। अनि यहाँ चाहिँ एकदम मिठो खाना खुवाउनु भयो। त्यसपछि एकदम राम्रो बस्ने व्यवस्था पनि एकदम राम्रो भएको छ। अनि अब हामी चाहिँ सायद बुढा सुब्बा निस्किन्छौँ होला। अनि त्यसपछि हामी फेरि हाम्रो बोक्ताङतिर फिर्ताउन बाँकी नै छ। ल है ल, हामीलाई स्वागत छ,
स्वागत छ,
स्वागत छ होइन। अब हाम्रो यात्रा कहाँको?
अन्तिम दिनको यात्रा होइन हाम्रो आज।
अब हाम्रो
मेरो चाहिँ तेस्रो दिन, तपाईँहरूको चौथो दिन भइसक्यो।
हेलो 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 गाइज, आज हाम्रो चौथो दिन हाम्रो यात्रा सुरु भइसकेको छ।
चौथो दिन।
यस इन्जोय भएको छ, रमाइलो छ होइन।
ल अबको यात्रा कहाँ हो? अबको यात्रा कहाँ? मौरे डाँडा हो।
अबको डाँडा बुढा सुब्बाबाट चाहिँ मौले दिनु। चौथो दिनको यात्रा। नमस्कार, आज हामी घर पुग्नेवाला छौँ है। नमस्कार।
ल अहिले चाहिँ हामी ठ्याक्कै धरानमा।
अहिले चाहिँ हामी धरानमा छौँ।
अब हामी चाहिँ हिँडेर निस्किन लागेको। ल अब हामी चाहिँ निस्किन्छौँ। अब हामी बुढा सुब्बा, त्यसपछिबाट कहाँ कहाँ हुँदै हामी सायद बोक्ताङसम्म पुग्छौँ। अनि त्यसपछि आज सायद हामी घरसम्म पुग्ने प्लान हो। कहाँसम्म सक्सेस हुन्छ ल त्यस तिनीहरूलाई भिडियो हेर्दै गर्नु होला साथीहरू। ल गाइजहरू, हामी बुढा सुब्बा आइपुगेको छौँ। बुढा सुब्बामा हामी चाहिँ अब यता यसो हेरौँ, यताउता हेरेर अनि हामी चाहिँ निस्किन्छौँ होला कि।
ए खाली रहेछ,
ल हामी जाँदैछौँ, मन्दिरतिर प्रवेश गर्दैछौँ। हामीले के छ
डाइरेक्ट जानु यता
ल हामी चाहिँ अब यहाँ आइपुगेको। यहाँ आएर हामी केही भित्र छिर्छौँ होला, केही त्यता के के छ त्यतातिर हेर्नेछौँ होइन। बुढा सुब्बा
मन्दिरमा दर्शन गर्न आइपुगेको छु। हजुर,
के छ, तपाईँलाई केही चाहिन्छ?
के चाहिन्छ भन्नु र खै अब?
दुईजना भएर आएर डोरी बाँध्नुपर्छ यहाँ होइन।
हो त,
के गर्नुपर्छ?
दुईजना डोरी बान्नु।
डोरी आएर डोरी यस्तोमा बाँध्यो भने
ल ल ल ल ल
म सिङ्गल आएको छ हाम्रो डोरी।
डोरी खै त छैन,
यस्तो रहेछ बुढा सुब्बा मन्दिर।
एक्लै चाहिँ बान्नु नआउने हो।
हुन्छ बाँध्न भइहाल्छ नि।
हामी पछि अब आएर बान्नु होला नि त
पछि बाँध्नु हुन्छ।
डोरीले बाँध्यो भने छुट्टिँदैन भनेर आउँदैन तिमीहरू
है। ल हामी चाहिँ टक्क बुढा सुब्बा मन्दिर, यता चाहिँ मन्दिर छ। यहाँ चाहिँ यो चाहिँ के आस्था छ यसमा चाहिँ पुरै यो बाँसघारी घेरेर राखिएको छ। यसको यो आस्था चाहिँ थाहा भएन। हामी चाहिँ टक्कै घेरा लगाइएको जस्तो छ होइन। हामी हेर्दैछौँ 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 हेर्दैछौँ। यसलाई चाहिँ पुरै राउन्ड नै हानेर चाहिँ यो उसले सबै यो के अरे ध्वजा माला के के लगाएर यसलाई चाहिँ राउन्ड गरेको रहेछ। यति मात्रै नभएर यसलाई मात्रै नपुगेर यो अर्कोलाई समेत यसरी पुरै यो मालाले चाहिँ बाँधेको छ डोरीले। यो चाहिँ खास जोडी नछुटोस् भनेर चाहिँ गर्छ अरे भन्ने कुरा भन्नमा आएको छ। त्यही भएर यत्रो मुठा मुठा।
ए यो मेरो भिडियो है।
आमामामामा, बबाल छ त बबाल। हामी चाहिँ अहिले धरानको बुढा सुब्बा मन्दिरमा आइपुगेका छौँ। आज चाहिँ विशेष हाम्रो तेस्रो दिन, यात्राको तेस्रो दिन आज हामी चाहिँ यहाँ आइपुगेका छौँ। अनि आएर केही केही दृश्यहरू चाहिँ कैद गर्दैछौँ साथीहरू। अनि यता चाहिँ यस्तो बबाल छ, बबाल देखिराख्नु भएको छ यतातिर होइन, एकदम दामी। यो चाहिँ विशेष केही आस्थाको कारणले गर्दा रहेछ यो चाहिँ टन्नै बाँधिँदो रहेछ डोरीहरू होइन। अनि अब अरू चाहिँ यता भित्र पूजा गर्न जानुभएको छ, हामी चाहिँ यतै बाहिरबाट हाई गर्ने जाने। अहिले एकदम घाम लाग्न बाँकी छ अनि मन्द गतिमा गर्मी भइरहेको छ। अनि हामी चाहिँ बाहिर बाहिरै डुलिरहेका छौँ। यहाँनिर भित्र चाहिँ एकदम रमाइलो छ। अनि अब हाम्रो यहाँको यात्रा अब यो यति पछि हामी चाहिँ टक्क निस्किन्छौँ भन्दाखेरि कता भन्दा विराटनगर, विराटनगरपछि फेरि हामी चाहिँ फर्केर चतरा हुँदै सायद आज बोप्ताङसम्म पुग्ने हाम्रो चाहिँ प्लान हो। अब कहाँसम्म चाहिँ सम्भव हुन्छ। हाम्रो साथीहरू भित्रबाट निस्किनु भएको छैन, कहाँ पुग्नुभयो? हाम्रो यात्रा अझै जारी छ, तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। फाइनली हाम्रो बाबै कान्छा बाउ र माकान्छी चाहिँ पूजा गरेर आइसक्नु भएको छ उहाँहरू चाहिँ। अब हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ।
पूजा पनि गरियो। बुढा सुब्बाको
उहाँहरू चाहिँ पूजा गरेर आइसक्नु भएको छ। अब हामी भने निस्किनुपर्छ। साथीमा पर्खिरहेको छ एकजनाले चाहिँ, उसलाई चाहिँ बोरिङ भइरहेको छ होला, उसलाई चाहिँ बोर भइरहेको छ, उहाँ बोलाइरहेको छ उसले चाहिँ। अनि अब हामी जान्छौँ।
होइन, म चाहिँ जानु भने तपाईँहरू
ए टिका लिएर आउनु भएको छ?
लु अर्को साल आउँदाखेरि चाहिँ जोडी आउनु होला।
आशीर्वाद दिनु है, आज आशीर्वाद। भाउजू भनेको त आमा समान हो। लु खतरा आशीर्वाद दिनु त।
अर्को साल चाहिँ जोडी आएर यो बाँसमा टक्क लाएर डोरी
तपाईँहरू बाँध्नु भयो?
बाँध्ने अब।
बाँध्नुपर्छ।
त्यो बाँधेको बनाइदिन्छु म।
अनि छिट्टै ऊ चाहिँ पाओस् के अरे हाम्रो बहिनी है। ल धन्यवाद।
ल
होइन पाउनु त खोज्दो रहेछ कि, तर उहाँले टारिहाल्नु रहेछ र गाह्रो रहेछ।
लु लु तिमीलाई अनि लगाइदिन्छु ल।
ल
ल ल धरानको बुढा सुब्बाले सधैँ रक्षा गरून् होइन, हाम्रो यात्रामा आजको सफल होस्।
रक्षा गर।
अनि ल कस्तो नजिक
यात्रा सफल होस्, यात्रा सफल। फोटो खिच्नु होइन।
हुन्छ हुन्छ, अलि अलि भयो।
ल
मैले मोबाइल कहाँ राखेँ हौ?
यति गरेर चाहिँ आमालाई मैले ढोग्नुपर्छ।
भाउजूलाई डोरी बाँधेर ल ल ल फुल चाहियो है।
ल अहिले परिवार ढोग्नु भन्छ। ए हस् ल धन्यवाद।
ल तपाईँले पनि लाग्नु।
अब यहाँ बाँध्ने होइन, मैले लगाइसकेँ।
लु बाँध्नु त, म भिडियो गरिदिन्छु। डोरी बाँध्नु न, उ त्यो
ल हामीले चाहिँ टिका लगाएर अनि यहाँ फुल पनि हामीले लगाइसकेका छौँ।
डोरी बाँध्नु,
उहाँ अश्विनले चाहिँ बोलाएको बोलाएको छ हामीलाई चाहिँ। अब हामी चाहिँ उता निस्किनु पर्ने हुन्छ।
डोरी बाँध्नु, डोरी बाँध्नु,
हामी त केही पनि किनेनौँ पनि, अब यतिकै जान्छौँ हामी चाहिँ।
डोरी चाहिँ सबै बाँध्ने कि लग्ने र
डोरी कसरी बाँध्ने? बाँध्ने
सबै बाँधिदिनु त, दुवैजनाले समात्नु अनि बाँध्नु न दुवैजनाले।
त्यति न त ल।
होइन हो, एउटै मुठा
कहाँ उति यतै बाँध्नु हुने कि कता?
यतै बाँध्नु। ए राम्रो आउँछ।
ल हाम्रो बाबा माकान्छीले चाहिँ यहाँनिर डोरी बाँध्दै हुनुहुन्छ है। उहाँहरूको जोडी चाहिँ सधैँभरि यस्तै एकदम अमर रहोस्, अटुट रहोस् भनेर चाहिँ उहाँहरूले चाहिँ यहाँ डोरी बाँध्न लाग्नु भएको छ। उहाँहरू तर्खरमा हुनुहुन्छ, हामी यतातिर हेरिरहेका छौँ, भिडियो गरिरहेका छौँ।
उता त्यसरी हो। लु हुन्छ हुन्छ बाँध्नु न,
जोडले बाँध्नु है।
नखुसियोस् है बाबा माकान्छी, मजाले त्यहाँ। अरूलाई भन्न यति सजिलो हुन्छ, आफूले गर्न यति गाह्रो हुन्छ नि मान्छेहरूलाई।
राम्रो बाँध्नु, सम्बन्ध कहिले नसुटोस्।
हामीलाई यहाँनिर बोल्न यति सजिलो भइरहेछ नि हामीलाई अराउनलाई भन्नलाई चाहिँ।
सयौँ वर्षसम्म चाहिँ सम्बन्ध भन्ने बलियो भइरहोस्। बाँधेको बाँधेकै छन्।
भोलि पर्सि आउँदा चिन्ने है यो।
चिन्ने ल चिन्नु है चिन्नु, म त चिन्दिनँ होला।
रुद्राक्षको फेद मुनि, ए के अरे रुद्राक्षको माला मुनि राख्नु भएको रहेछ।
बाटो लामो बाटो लामो चिन्नु।
ल अब फोटो खिचिदिनु ल एउटा।
म चाहिँ बल्ल फर्केर आएँ। मेरो भाइ यहाँ बिजोग भइरहेछ। मेरो अश्विन भाइ एक्लै बसेको बसेको यहाँनिर।
ठ्याक्कै समय हेर्दाखेरि लगभग एक घन्टा भयो।
कति हो? 1 घन्टै भइसक्यो र
8 बजे आएको, 47 भएपछि अनि
है। बिजोग बिचरा मेरो भाइ 1 घन्टै कुर्यो।
एकदम कुरेको चाहिँ घन्टै भइसक्यो।
अब हामी
थकित त सेन्टी मुद्रामा भइसक्यो म।
है
हेर्दा हेर्दा आँखा तन्काउँदा तन्काउँदा डाउन
ठ्याक्कै मेरो भाइ सेन्टी मुद्रामा सिद्रा सुकाई सिद्रै जस्तो भइसकेको छ अरे मेरो भाइ।
पुरा सुकाइ
ल ल ल मेरो भाइ काजु बदाम चाहिँ खाऊ है धेरै।
काजु बदाम चाहिँ खानु तर ऋषि धमलालाई फ्लप खायो भने फेरि गाह्रो छ।
हो खुवाउनुपर्छ खुवाउनुपर्छ खुवाउनुपर्छ। तर हाम्रो साथीहरू अझै आउनु, अब चाहिँ आउनु आउनु लागेको हो कि जस्तो छ,
फोटो कति गर्ने हो भने 50-60वटा त भइहाल्छ पिसको होइन है।
बेसी भयो होला।
अब यो विराट कोहली मान्छे मेरो फेरि आमामा
अनि हामीले नि 2-3 पिस भ्याइहाल्यो।
है
अनि बिजोग छ, अब चाहिँ आउँछ कि आउँछ कि जस्तो
जस्तो छ, तर लुगा लाउनु थालेपछि आएको हुनुपर्छ अब।
अब चाहिँ लुगा यसो उठाउँदैछ, अब चाहिँ आउँदै होला। ल अब बिजोग बिजोग भइरहेछ। अब हामी चाहिँ अब यहाँबाट
तर मलाई एउटा कुरा के भइरहेछ भने नि, लास्ट 5 मिनट आइरहेछ।
जाउँ त त्यहाँ, त्यहाँ पर 5 रुपियाँतिर गयो।
कहाँ जानु? 5 रुपियाँ तिरेर
खुद्रा छ। ल
दुईजना झोला हेर्दै गर्नु।
ल म हेरिहाल्छु झोला त अब। ल अब हामी चाहिँ हाम्रो गन्तव्यतिर लाग्नुपर्ने हुन्छ। ल भिडियो हेर्दै गर्नु होला साथीहरू है त।
ल
बाटोमा आएर
ल साथीहरू हामी चाहिँ यो के अरे धरान र इटहरी बिचमा आइपुगेका छौँ। अनि हाम्रो यहाँ खाजा छ, यो नास्ता। अब यो नास्ता हामी चाहिँ खान लागेका छौँ।
स्टार्ट त गर्ने चाहनेछौँ।
ल खाऊ है गाइजहरू खाऊ।
आमा सबै भ्लगर
भ्लगरै भ्लगर
यसरी खाने हो है।
देखाउँ न सबैले। अनि
ल ल खाऊ है खाऊ सबैले।
ओहो गर्मी भयो, गर्मी भयो
सेलरोटी
भ्रमरहरूले भ्याउनु परेन।
धरान।
हाम्रो विशेष खाजा चाहिँ रोटी।
सेलरोटी है, चुवाई रोटी है खास हाम्रोतिर भन्छ, खास हाम्रो
हेलो
उयो छोरे पो त, छोरे
खोइ रोटी, खोइ रोटी न खोइ रोटी,
छोरे
छोरे आयो छोरे।
चुवाई रोटी।
होइन, हाम्रो गाउँघरको भाषामा भन्दाखेरि यसलाई चुवाई रोटी भन्थ्यौँ कि हामी पहिले पहिले।
गाइस हामी चुवाई रोटी अरे।
सिसी चुवाई रोटी, अब चुवाई रोटी खानुपर्छ। यो हाम्रो अर्ग्यानिक गाउँघरको पहिलेको भाषामा चाहिँ चुवाई रोटी
हाम्रो आदरणीय फुपू अनि मिस
साथीहरू हामी फेम्पा खाँदैछौँ ओइ।
रोटी हामीले
फेम्पा।
खाजा रोटी खाइयो।
तर बिहान बिहान यस्तो खाइयो केही हुँदैन होला।
कस्तो लागिरहेछ?
मेरो फेभरेट हो नि त
यो खाएन भने त 12 बजीसम्म टिकिँदैन त नि,
ए के को हो यो?
चामल।
ग्यास्ट्रिकले साह्रो पार्छ नि त।
त्यही त चिल्लो चाप्लो भएको छ, खानु चाहिँ थाल्यो।
पानी खानुपर्छ सुरुमा होइन?
म चाहिँ गाइस पानी खोल्दैछु, मलाई घाटा लाग्यो नि। ए हो र,
मलाई घाटा लाग्यो नि
मलाई घाटा लाग्यो नि, अघि दुई दुईवटा खाइसकेँ। ल म पानी खोल्दै ठिक guys.
छिटो आयो घाटा लाग्ला।
घाटा त ल घाटा। आज के अरे हाम्रो अश्विन सरको बर्थडे हो, happy birthday to you. यही हो
Thank you so much.
ल एडभान्समा happy birthday to you.
Okay, thank you so much मेरो दाजु आज।
celebration
हेलो, उसको लागि त रोटी नै सकेको।
ल
ला
यतिले हुँदैन है फेरि यो।
this for you, this
Happy birthday to you.
ल thank you so much,
for you.
ल माकान्छीको तर्फबाट ऊ त्यो गिफ्ट आइसक्यो।
thank you.
Gift माला सहितको गिफ्ट, माला सहितको गिफ्ट आयो के त?
माला सहित ल गाइस, माला सहित गिफ्ट आयो, तर आँट्छ कि आँट्दैन थाहा छैन।
आँट्यो
आँटेन नि।
मुखमा हटाउन ड्याम मुखमा हटिहाल्छ नि।
सबै होइन, एकजनाकोबाट खिच्यो भने साह्रो कि आइफोन दिनु न।
ल फाइनली हामी चाहिँ चतरा आइपुगेको। अब चतरामा आउँदा आउँदै हाम्रो टिमको एउटा भाइको चाहिँ जन्मोत्सव परेको कारणले
यो
यो तिमीलाई
हामी यस्तै छ,
स्ट्यान्ड छैन, स्ट्यान्ड छैन, राख्ने यो राख्नु अनि मेरोबाट हल्लिन्छ।
हामी चाहिँ यहाँनिर केक काट्न लागेका छौँ। अब अश्विनको आज चाहिँ विशेष बर्थडे परेको कारणले गर्दाखेरि
बोलेन भने
फेरि गर्नुपर्छ। म आज एकदमै खुसी छु, I am be happy.
अब यो लाइटर यो
उसले नि
ल हाम्रो यहाँनिर चाहिँ पुरै प्रिपेरेसन हुँदैछ है साथीहरू। अब यहाँ चाहिँ आज हाम्रो विशेष अश्विन भाइको जन्मोत्सवको हामीले चाहिँ यहाँनिर केही यसो केक सेक तयार पारेको छौँ।
योगा आउनु
हामीले चाहिँ के भन्नु यसो मजाले हाम्रो म्याडम मिसहरूले चाहिँ।
सबैलाई
अनि अब हामी चाहिँ यहाँनिर बस्दैछौँ।
योगा अब सबैले चाहिँ ध्यान।
यहाँ चाहिँ के पो
ए यो बर्थडे सेलिब्रेसन हुँदैछ, प्लिज।
भन्नु छैन के पो
के पो बिर्सिहाल्छ।
बर्थडे सेलिब्रेसन अश्विन सरको बर्थडे।
Photo video सबै राम्रो आउँछ है, फोटो भिडियो फोटो त फोटो त खिच्नु न।
सुरु भइसकेको हो।
मेरो त भइहाल्यो।
यो पछि पछि यो पछि पार्नु।
ल बस्नु सबैजना बस्नु। ल हाम्रो चाहिँ यहाँनिर अब केक काट्ने कार्यक्रम छ। यो केक पनि नचिनिने भइसकेछ अब चाहिँ।
ल ह्याप्पी बर्थडे।
ल फेरि फेरि भन्नु।
Happy birthday.
जेठो साइनले।
Happy birthday.
त्यसपछि
Happy birthday. सोचेको आँटेको सबै चिज पुरा हुन आजको दिन चाहिँ।
thank you so much. त्यसपछि यताले साइनोले।
ल
Happy birthday.
ए
तिमीले पनि केक खानुपर्छ। लु happy birthday.
Thank you so much.
यो चाहिँ के अरे आज तिम्रो जन्मदिन परेकोले।
त्यसपछि पो काकाले होइन?
ए ना
Happy birthday.
Thank you so much.
आमामा खोइ टिस्यु त हौ त्यहाँ दिनु त।
Thank you so much.
चन्दन प्रगतिको कामना।
ल कपालमा पो।
बात साझी
भयो फोटो चाहिँ खिचौँ न ज्वाइँ।
टिस्यु।
जन्मदिनको धेरै धेरै शुभकामना। यसपालि चाहिँ सोचेको पुगोस्।
धन्यवाद।
अनि त्यस्तै मिठो फड्का बोक्छ, त्यो फड्का पुगोस् होइन।
तपाईँहरूकै आशीर्वाद।
ल लागोस् अनि हामी चाहिँ बारीको दिनमा बस्नु पाऊँ। त्यो
अर्को साल फेरि यसरी हामी फ्यामिली
फोटो चाहिँ
यहाँ समातिदिनु त।
आमा पनि सदस्य भुँडी मान्छे।
ठ्याक्कै भुँडी निस्केरै।
खानु नि।
म प्लेटहरू ल्याइदिन्छु नि तपाईँहरूलाई पठाउनु ल।
प्लेटमा दिनु।
भाइ, अब सातवटा प्लेट ल्याऊ ल।
फोटो खिच्न जानु आउनु है। उपवासमा खिच्न यहाँ।
अनि
म यहाँ सरप्राइज भइरहेको छु भरे यहाँ यत्रो छ कपाल खाइसक्यो, छिटो खाइहाल्नु नि हो।
कहिले खाने पख न।
यो खाने बेला।
भइसकेछ के? यहीँ पाउँदो रहेछ उहाँबाट बोकेको।
क्या मलाई पाउँथ्यो जस्तो लागेको छ क्या।
अब त्यत्रो एरियामा
हामी चाहिँ केक खाइसक्यो अनि केक खाएर यहाँ बाँकी छ अनि यहाँ बसिराखेको।
अलिकति उब्रेको छ, हामी खानु भ्याउँदैनौँ।
अझै दिन्छ कि भनेर म चाहिँ आश गरिरहेको छु।
लिपस्टिक लाग्छ नि त्यो
तर धेरै नहाल्ने, अनि फेरि अर्को चिज रुच्दैन। अस्ति पनि हामी नाच्दै गर्दै लोकल कुखुरा त्यसै छोडेर आएको, त्यसको पाप लाग्दैछ हामीलाई।
ल यता हेर्नुहोस् त सबैजनाले। राम्रो आयो।
हामी यहाँ बस्नु न तपाईँ अनि
आउनु न।
कसले दिनुहुन्छ? हामी तिनजनाको खिचिदिनु मान्छे चाहियो क्या।
हामी त तिनजना छौँ, छुट्टिएकै छौँ।
म दिइदिइहाल्छु।
यहाँ भाइलाई दिनुहुन्छ।
भाइ।
भाइलाई पनि दिनु भाइ।
यहाँ तिनजनाको दिनु ल।
तिनजनाको।
उतापट्टि अनि सबैको।
केक यहाँ
उठाइदिनुहोस् त।
ए।
मेरो पनि सस आएको छ।
मेरो पनि चस्मा नलगाइ।
एक दुईवटा हालिदिनु न, कस्तो अब सबैको।
सबैको। अब यसो फर्केर बस्नु।
उता उता फर्किनु।
अनि यस्तो फर्किनु पऱ्यो, यता फर्किनु पऱ्यो। यस्तो।
आउँछ होइन? ए म त हात त यहाँ लाग्यो।
अथवा एकचोटि हेर्नु न।
उता कस्तो ढोके भाइ।
फेरि ठेल्नु भयो।
ए।
ल हाँसेको एउटा, अब हाँसेको।
तपाईँले चक्कु बोकेर
यस्तो ल थम्से।
यस्तो रे।
म चाहिँ यसो गरिरहेको छु। जबरजस्ती। जबरजस्ती।
यस्तो ठुलो भयो।
जबरजस्ती।
Thank you भाइ।
Thank कतिजना उता राखेर दिनु होइन,
यहाँ दिनु न सबैलाई।
हामीले त खाइन्छ नि।
मेरो चाबी खालि चाबी र उ त हराउनु थालेको चस्मा।
कसो चक्लेट चाहिँ है।
म एकदमै खुसी सरप्राइज।
ल अब हामी चाहिँ अझै मोमो आश गरेको थिएँ, दिइहाल्यो।
हजुरको पोर्क झोल मोमो।
ल हाम्रो यता पोर्क मोमोको आइसकेको छ। अब यही हो हाम्रो आजको विशेष खाना। यो फेरि यो सुपमा त पल्केर अस्ति त मागी मागी खाएको, अब अलिक गालपारा गालपारा खालको परेको हामीलाई। सुप गरेर वास्तवमा अहिले यो खाएपछि यो मिठो हुँदैन, फेरि यही पहिले खानुपर्छ क्या।
पानी अरू पनि चिसो ल्याइदिनु पानी।
के कोल्ड ड्रिङ्क खानु नखाने?
ल्याइदिनु न हामीलाई।
चिसो जम्बुवाला हो।
दुई मिरिन्डा के खाने हामी?
मिरिन्डा।
ड्यु।
कोक खाऊँ न कोक आज।
कोक नखानु क्या?
ल अब हामी चाहिँ
ड्यु।
ड्यु
सुरु गर्छौँ है।
जम्बुमा।
यसलाई अहिले राख्ने।
यो के हो त?
झिँगा बस्छ।
म त अहिले ढकनी लाउने यो त।
ढक्कन नलाग्दैन।
हो र?
पहिले मात्रै
सही हो, सही हो, यति राख्नु। ल ढक्कन लगाइदिने भरे।
खाएँ ल साथीहरू।
आएर।
खाएँ ल। सही ल।
नबिग्रेको छ त यो खाएर। नबिग्रेको छ, तपाईँहरू बिग्रेको कि हुँदैन होइन?
ल ठिक छ।
यस्तो मिठो हुन्छ नि।
मिठो छ, म त फर्स्टचोटि हो नि फेरि।
तपाईँ फर्स्टचोटि? सेकेन्डचोटि।
आज हाम्रो अब टुरको चाहिँ फाइनल दिन, अनि हामी चाहिँ टक्क अहिले चतरामा फेरि आएर खतरा मोमो झोल मोमो खाँदैछौँ।
यो पछि हामी भात पनि खान सक्छौँ।
त्यो हाम्रो केही भर हुँदैन, त्यो कुनै ग्यारेन्टी हुँदैन। कति ल बवाल हुँदैन। अब हामी चाहिँ कमाइ खान्छौँ है।
ग्लासहरू।
ड्यु त।
औँला जोडेर यहाँहरूप्रति म एकदमै भित्र हृदयबाट हार्दिक नमन भन्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु, किनभने मेरो बर्थडे जन्मदिन आज साउन 14 गतेको दिन परेको थियो अनि उहाँहरूलाई भर्खरै मात्र थाहा भएको र म एउटा सरप्राइजै भयो कि मेरो लागि यत्रो केकहरू रेडी गरिदिनु भएछ अनि यत्रो थोकहरू जुटाइदिनु भएको छ। यो चाहिँ मैले गर्नुपर्ने ठाउँमा होइन, उहाँहरूले मलाई चाहिँ फुल सरप्राइजिङ दिनुभयो कि। अनि म कसरी धन्यवाद दिन सक्छु, कसरी धन्यवाद दिउँ भइरहेको छु, कुन शब्दले धन्यवाद दिउँ, कसरी चाहिँ भनौँ,
मोमो खाएर यत्रो साह्रो होइन, यो चाहिँ हामी
म एकदमै म सबै यो चाहिँ मेरो जिन्दगी म कहिले भुल्न सक्दिनँ। यो मेरो यस्तो स्मरण भयो, यो टर्निङ पोइन्ट जस्तो भएर आएको होइन। यो बगासँगको प्लेट चार जस्तो क्या। यो एकदमै मेरो लाइफकै टर्निङ पोइन्ट हो। फर्स्ट टाइम मैले यो कहिले पनि भुल्न सक्दिनँ। यो म जस्तो म आफूले आफूलाई एउटा लक्की ठान्छु के, किनभने हाम्रो ट्रिपमा कसैको पनि जन्मदिन परेको छैन आज, होइन हिजो न अस्ति होइन, तर मेरो ट्रिपमा जन्मदिन पऱ्यो। म एकदम खुसी छु, बी ह्याप्पी छु। त्यही हो, तपाईँहरूप्रति सबैजनाप्रति दसौँला जोडेर हार्दिक नमन भन्न चाहन्छु होइन। अनि एकदमै खुसी छु ल। अनि खान्छु पनि।
वास्तवमा हाम्रो अश्विन एकदमै लकी पर्सन पनि रहेछ, किनभने यो साउनको दिनमा पनि सायद उसकै जन्मदिन परेर हाम्रो टुर पनि जुर्यो। अनि त्यस कारणले हामीलाई एकदम मौसमले एकदम साथ दिइरहेको छ अहिलेसम्म न त हामीलाई धेरै घामले पोलेको छ, न त पानीले भिजाएको छ।
एकदमै।
एकदम सफलतापूर्वक हामी चाहिँ लगभग तिनवटा जिल्ला घुमेर फेरि आफ्नै गृह जिल्ला हामी चाहिँ प्रवेश गरिसकेका छौँ। अहिले ठ्याक्क हामी चतरामा आएर चाहिँ खतरा बर्थडे सेलिब्रेसन भयो। अनि अब सम्पूर्ण
भयो। अनि त्यसपछि म चाहिँ के भन्न चाहन्छु भने अश्विनलाई, यो चाहिँ हाम्रो बाटोमा होइन प्लान बेगर त्यतिकै यसो
अश्विन
अनप्लान के
रमाइलो गरिदिउँ, रमाइलो एकछिन भए पनि हौँ, फ्रेस हौँ भनेर।
बर्थडे पर्छ भनेर पनि थाहै थिएन हौ मलाई त।
म त कस्तो सरप्राइज भयो कि
अनि बर्थडे भनेर पनि हामी त बिर्सिसकेको थियौँ, अनि तर आज बिहानी भन्दा पनि हिजो बेलुकी थाहा भयो। त्यही घुम्ने क्रममा चाहिँ हामीले चाहिँ यहाँनिर एउटा सानो यसो खुसियाली मनाऊँ भनेर मात्रै हो। अश्विनलाई चाहिँ जन्मदिनको चाहिँ धेरै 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 मुरी मुरी लाखौँ लाख भन्दा करोड करोडको शुभकामना छ।
एकदम।
अनि प्रगति गर्नु, अगाडि बढ्नु, अनि छिट्टै के अरे दुलो नानी पनि भित्र्याउनु।
दसौँला जोडेर आशीर्वाद लागोस् एकदम।
अनि हामी चाहिँ आज चाहिँ बारीको डिलमा बसेर चाहिँ दाँत तिखारिराखेको छौँ कि खानाको लागि।
बारीको डिलमा बसेर भोज खाउँला।
अनि त्यसकै लागि पनि अग्रिम शुभकामना छ।
धन्यवाद, तपाईँहरूको आशीर्वाद लागोस्। तपाईँ साइनोले काकी आमा हुनुहुन्छ होइन, अनि तपाईँको एकदमै पेसाले हरेक समय सल्लाह सुझाव हौसला उत्साह दिनुहुने उहाँ हुनुहुन्छ, उहाँप्रति धेरै धन्यवाद। साथै उहाँ साइनोले फुपू हुनुहुन्छ, तर कामले पेसाले सहकर्मी एकदमै मेरो हरेक जुन मोडहरूमा चाहिँ उहाँले मलाई सरसल्लाह करेक्सन होइन, हौसला ज्ञान बुद्धि विवेक दिनुहुन्छ। त्यसै गरी यता हाम्रो सबैजना व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि सबै मलाई त्यही गर्नुहुन्छ। उहाँहरूको मनमा सबैभन्दा सानो चाहिँ फेरि म हो, अनि मलाई सायद सानोले अनि अर्को उपदेश पनि मैले नै पाएको हो।
सबैभन्दा सानो पऱ्यो होइन, साइनोले चाहिँ
उमेरले पनि सानै हो।
उमेर पनि सानै नि हो।
धन्यवाद। अरू त मैले केही भन्नु छैन। धेरै धेरै जन्मोत्सवको शुभकामना अश्विनलाई। तिमीले सधैँ प्रगति गर्नु, सधैँभरि सुस्वास्थ्य रहनु। अनि अरू कुरा त मैले अघि भनिहालेको छु र यता सबैजनाले भनिसकेका छौँ। यो यसपालिको यो 72 सालको हिउँदमा चाहिँ यसरी 82 साल, यो
टचर भिडियोसम्म छ है।
82 सालको यही अब यो के अरे हिउँदमा चाहिँ हामीले बारीको बिलमा टाक्रा टुक्रो बसेर अनि यसो हात र मुखको राम्रै भेट गर्दै अनि मलाई चाहिँ विशेष यसरी झोल होप्टाउन पाइयोस् भन्ने पनि चाहन्छु।
टपरामा
ल
टप्परामा खानु मन छ हामीलाई, टप्परीमा।
टपरामा
टप्परमा सालको ए भोर्लाको पातमा टक्क टप्पर सिँगेर दुना राखेर होइन, मासु झोल
भोटाको पातमा मासुको झोल
साइला खुइसँग
भातमा झोला र हातले झ्याम झ्याम मुसेर खाँदाखेरि कुइनाबाट तर्र झोल चुने गरी
चुहोस् चुहोस् हो।
खानु खुवाउनु पर्यो हामीलाई।
खुवाउँछु।
ल धन्यवाद।
खुवाउँछु अरे। ल ल ल, आशा
अब यहाँनिर सबैभन्दा निराशा भनेको मेरो कान्छा बाबुलाई देखिरहेको छु, उहाँको त त्यो रीति खाएको छ। तपाईँ के भनिदिनुहुन्छ यस विषयमा, भनिदिनु त?
टाइम पासको लागि मोबाइल खेलाइरहेछ।
मिठो हुँदा हुँदै सकिएको, केही बोल्दिनँ, यता खान्छु। सकि त गयो।
ल लानु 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 भन्नु न।
खान खान। त्यो मलाई चाहिँ खाने।
माथि ढुङ्गा राख्यो।
ल अब यहाँ बाँकी यता कान्छा बाबु, ल कान्छा बाबु के भन्न चाहनुहुन्छ? देखिरहेको।
त्यो बनाइदिनु भएको हो।
म चाहिँ अब आजको दिन चाहिँ विशेष छ, यसको लागि त अब सम्पूर्ण हामी जति पनि हाम्रो यात्राको टोलीहरू छौँ एकदमै हामी इन्जोय टोली परेको छौँ।
ल
अनि त्यो सँगै हाम्रो अश्विन भतिजको बर्थडे पनि परेको हुनाले हामीले आज यसरी अनप्लानै यसरी गरिरहेको छौँ। जो हाम्रो यात्रा चाहिँ हामी हिँड्ने बेलामा चाहिँ राम्रो साइड परेको रहेछ क्या, लक लागेको रहेछ।
लक लागेको
अब अझै हाम्रो अब के भन्छ, हिजो हाम्रो 1 रुपियाँ बाँकी रह्यो भने जस्तै अब हाम्रो यात्रा कम कमै छ, त्यही पनि अब बाँकी यात्रा चाहिँ हामी अझै इन्जोय गरेर हामी बिताउनेछौँ भन्दै म एउटा खान्छु ल।
खाएर।
ल ल। अनि यता सङ्गत सरजीको केही छैन आज, पेट पूजा हाफ हाफ प्लेट भयो के हो, सबैको फुल फुल छ, हाफ मात्रै दिनुभयो कि क्या हो तपाईँलाई?
हाफ त होइन, पुरै नै थियो, भोक लागेको सर्काइदिएँ सकिनँ।
तर म यो विषयमा बोल्न सकिनँ होइन।
ल साथीहरू, हामी चाहिँ अब बोप्ताङ बल्ल बल्ल आइपुगेका छौँ। यो चतरामा साफी ढाडी जुका जतिकै भयो होइन। अनि त्यसपछि अहिले अब सोमबारेबाट टक्क उकालो लाग्नुपर्ने रहेछ।
आइपुग्यो भन्छ बोक्ताङ डाँडा, आइपुग्यो भन्छ,
जोगीको भाउजूले पनि तयार गर्दैछ,
रे।
जोगी घेरो लाएर यहाँ रमाइलो गरिरहेछ।
ल कता ल अब हामी बोप्ताङ जान्छौँ। अब कस्तो छ बोप्ताङ डाँडा? हामीले बाइक साइक चाहिँ यतै पार्किङ गऱ्यौँ यतातिर। अरे सबैले पो पछाडि उता राख्नु भएको पर्दैन होला, कसैले आएर चलाउँदैन होला।
पर्दैन उता, हाम्रो त माथि नै चाहिँ पर्दैन।
मेरो त झन् उकालोमा छ नि त। ल हामी चाहिँ यहाँ माथि डाँडामा आइपुगेका छौँ। अब गाडी चाहिँ यहाँसम्म आउँथ्यो रहेछ बाइक ल्याउँदाखेरि चाहिँ, तर हामी चाहिँ हिँड्दै हिँड्दै आयौँ। अब हामी तलतिर झर्दैछौँ, हेरौँ के कस्तो छ। हामी चाहिँ हेर्दै अगाडि जाँदैछौँ। अब हामीलाई कति समय लाग्छ, कति समय लाग्छ हामीलाई पुग्न। यता चाहिँ चटपटे पसल रहेछ है, पसलहरू।
अलिअलि।
ल यता चाहिँ बवाल बवाल पसल सुरुवाती भएको रहेछ र हुनु पनि पर्छ, किनभने हामी यस्तो बाहिरको मान्छेहरूलाई खाजा खाने ठाउँ, त्यसको तिर्खा लागेको बेलामा पानी खाने ठाउँ चाहिन्छ। त्यसका लागि यी साना पसलहरू मात्रै नभएर यहाँनिर चाहिँ ठुल्ठुला होटल रेस्टुरेन्टहरू पनि खोल्नुपर्छ भन्ने हामीलाई लाग्दैछ। अनि हामी चाहिँ अहिलेसम्म उकालो अनि फेरि ओह्रालो जाँदैछौँ।
हामीले चाहिँ यतातिर निहाल्दाखेरि कोसीलाई चाहिँ मजाले निहालिरहेका छौँ। बिचरा यो चाहिँ के दिन्छ भनेर हिँडेको होला। अब तँलाई के दिनु र, तँलाई गन्ध पायो कि क्या हो? अब एक्साइटेड छौँ हामी चाहिँ। अब कति टाढा छ होइन। यो चाहिँ खास यही हेराइले चाहिँ आमामा यहाँबाट मोबाइल देखिने रहेछ, रमाइलो। ल हामीले चाहिँ सप्तकोशी यसरी निहाल्दाखेरि उहाँ तल, ए यसले त उहाँ त के भन्छ अरे, उहाँ तलको भीमनगर छ, सप्तकोशीको पुल, त्यो भीमनगर पनि उहाँ हामीले निहाल्न सक्दो रहेछौँ क्या। अलिक त यो हुसेनलाई क्लियर समय हुनुपर्थ्यो होइन। उहाँ तल चाहिँ हामीले भीमनगरको पुल पनि देख्न सक्ने रहेछौँ। अब हामी अगाडि जाउँ। एक्साइटेड पनि छु, थाकेको पनि छु। कस्तो रहेछ हेर्न जाउँ। अनि त्यसै यहाँ चाहिँ फोटो खिचेर चाहिँ फोटो ए पुरै फ्रेमिङ गरिँदो रहेछ है यहाँनिर चाहिँ फोटोसोटोहरू चाहिँ, पसलहरू। अनि हामी चाहिँ तलतिर झर्नुपर्छ। ल ठिक छ, व्यवस्थित हुँदो रहेछ। आमामामामा, बोप्ताङ डाँडा त यस्तो रहेछ नि त, बाटो पुरै यस्तो बनाइएको रहेछ। अनि यहाँ प्याराग्लाइडिङ चाहिँ छ कि छैन अझ चाहिँ थाहा भएन। ल हामी भने उदयपुर जिल्लाको रौता पछाडिको दोस्रो अहिले एकदम प्रख्यात बोप्ताङ डाँडा, यो चाहिँ बेलाका नगरपालिकाभित्र पर्छ क्यारे। हामी सो ठाउँमा आइपुगेका छौँ। हामी चाहिँ एकदम एक्साइटेड थियौँ कस्तो होला भनेर। अहिले हामीले चाहिँ देख्दैछौँ बल्ल यस्तो रहेछ। अनि यहाँनिर चाहिँ जस यो त डाँडा त त्यस्तो राम्रो त होइन होइन, तर पनि यहाँबाट चाहिँ हामीले चाहिँ विभिन्न तलतिरको तराईका ती समथर भूभागहरू चाहिँ हामीले यहाँबाट देख्न सक्दो रहेछौँ। अनि यहाँबाट हामी उहाँ तल भीमनगरको पुल पनि हामीले चाहिँ निहाल्न सक्दो रहेछौँ। अनि त्यसैले यो ठाउँ चाहिँ एकदम लोकप्रिय बनेको रहेछ कि यो ठाउँ चाहिँ। अनि चाहिँ यहाँ चाहिँ के गरिएको रहेछ त, यो त ओछ्याइएको रहेछ त। बाबा ओछ्याएर स्वित्त लडिगयो भने त। अनि यहाँ त अनि यहाँनिर त मान्छे रक्सी खाएर आउनुपर्ने रहेछ नि त। रक्सी खाएर चाहिँ मजाले टिल्ल भएर आएपछि तलतिर झरियो भने कहाँ पुगिन्थ्यो होला। ल यो चाहिँ एकदम प्रख्यात ठाउँ बोप्ताङ डाँडा चाहिँ यहाँ बल्ल बल्ल आइपुग्दैछौँ कि। अनि
भाइरल भाइरल भाइ
भाइरल रहेछ।
त्यो भाइ नाचिराख्ने भाइ, त्यो भाइरल छ नि, यहीँ बसिरहन्छ यो मान्छे।
अह, यो हो नि त यो तरिका। एकदम धेरै पर्यटकहरूलाई चाहिँ तान्न सफल उदयपुर जिल्लाको बोप्ताङ भन्ने डाँडामा हामी आएर चाहिँ एकदम चिसो हावा निहालिरहेका छौँ। यहाँनिर एकदम चिसो हावा आइरहेको छ। हामी चाहिँ गर्मी भइरहेको थियो, त्यो अवस्थामा चाहिँ चिसो चिसो मौसममा रमिरहेका छौँ। अनि त्यसपछि हामी देख्न सक्छौँ यहाँनिर यो डाँडालाई चाहिँ एकदम धेरै मान्छेहरू चाहिँ आउँदो रहेछ कहाँ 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 कहाँबाट। अनि त्यसपछिबाट ससाना पसलहरू यतातिर चाहिँ थालनी गरिएको रहेछ। अनि सायद यहाँ सबैभन्दा धेरै चाहिँ शनिबार चाहिँ हुन्छ होला भन्ने मेरो आकलन, मैले आकलन गरेँ। किनभने शनिबार भनेको बिदाको दिन हो, विशेष गरेर बिदाको दिन चाहिँ सबैजना आउँछ होला। अनि म बेरोजगारी चाहिँ अहिले जुनसुकै बार पनि यहाँनिर आइन्छ होला भन्ने मलाई लागेको छ होइन। अनि त्यसै हामी उहाँ तल बारा क्षेत्र चाहिँ हामीले यहाँबाट प्रष्ट निहाल्न सक्छौँ, बारा क्षेत्र। त्यसपछिबाट यतातिर चाहिँ सप्तकोशी, त्यसपछि यतातिरको समथर ती जङ्गलहरू हामी यहाँबाट चाहिँ निहालिरहेका छौँ। ल फाइनली हामी चाहिँ बोप्ताङ डाँडाबाट फर्किसकेको। अघि आउँदा त रमाइलो भएको थियो, अहिले उकालो निस्किँदा अलिक रमाइलो भइरहेको छैन, नमिठो भइरहेको छ। अनि एकदमै लोकप्रिय उदयपुर जिल्लाको लोकप्रिय पर्यटकहरू गन्तव्य यो बोप्ताङ डाँडामा हामी चाहिँ आइपुगेका थियौँ।
अरे ल चपहरू नखानु।
अनि अब हामी चाहिँ यहाँबाट चाहिँ फर्किँदैछौँ। अनि तपाईँहरूलाई के कस्तो लाग्दैछ आजको भिडियो, तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो होला। अब हामी चाहिँ निस्क्यौँ। अब हाम्रो गाडी माथि छ। अनि त्यसपछि अब बेलुका हुन्छ होला हामीले चाहिँ घर पुग्नलाई। ल, यता चाहिँ नास्ता खाँदै हुनुहुँदो रहेछ। यतातिर हेरे हेरे हेरे, अब हेरे, ल अब हेरे हेरे, हामी डाँडा हेर्दा हेर्दा हेरेको हेरेको भयो। अनि फर्कियो अब चाहिँ। त्यसै कालो मान्छे झन् कालो भइसक्यो आज चाहिँ, डढेर बिजोग छ। ल, यस्तै छ साथीहरू।
दिउ गएको थियो।
हजुर।
बाइकमा पुरै तेल सकिएको थियो।
कसको?
तिम्रो। अस्ति किन?
ल साथीहरू, हामी चाहिँ अब बोप्ताङ डाँडा आएर फर्किन लागेको। हामी चाहिँ आज तेस्रो दिन मेरो चाहिँ, अरू साथीहरूको चौथो दिन। हामी चाहिँ ट्रिपमा निस्केको थियौँ। अब हाम्रो ट्रिप सायद यतै फाइनल हुन्छ। अनि साथीहरू अगाडि हिँडिसक्नु भएको छ सबैजना। कस्तो छ हाम्रो ट्रिप? सबैलाई रमाइलो लाग्यो है साथीहरू? ल, अब हामी सायद यतैतिर अब बोप्ताङबाट फर्किसकेको, फर्किन लागेको। ल, तपाईँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्छ, हाम्रो भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिँदै गर्नु होला। अनि बोप्ताङ आउन चाहनुहुन्छ भने चाहिँ हामी सोमबारेबाट उकालो लाग्नुपर्ने हुँदो रहेछ। अनि यहाँ आएपछि हामी यहाँ बोप्ताङ डाँडा पुग्न सक्छौँ भन्दै अब आजको भिडियोलाई चाहिँ यतै म बिट मार्न चाहेँ। हजुर, भनिदिनुहोस्, हजुरलाई यसपालिको ट्रिप कस्तो लाग्दैछ?
राम्रो छ।
राम्रो छ, होइन?
रमाइलो।
ल, धन्यवाद। अब हामी अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि हामी छुट्छौँ है त। हस्।